आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापाको तर्फबाट। दर्शकबिन, यो कार्यक्रम तपाईँ प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। दर्शकबिन, कार्यक्रम पोल्ट्री विशेषमा आज हामी सुभानी पोल्ट्री फार्मका सञ्चालक राजेश श्रेष्ठसँग गरिएका अति नै प्रेरणादायी कुराकानी एवं सुभानी पोल्ट्री फार्ममा गरिएको स्थलगत रिपोर्टलाई प्रस्तुत गर्न गइरहेका छौँ। सुरुवाती दिनमा 300वटा कोइलर कुखुराबाट आफ्नो व्यवसाय सुरु गर्नुभएका श्रेष्ठले हाल टर्की, बट्टाई, गिरिराज तथा लौकाट गरी 4000 पन्छी पाल्नु भएको छ। मासिक 50,000को हाराहारीमा खुद नाफा कमाई गर्दै आउनुभएका राजेश श्रेष्ठ धैर्य एवं मेहनत गरे सफल एवं राम्रो आम्दानी गर्न सकिन्छ भन्ने नेपाली परिवेशका एक उदाहरणीय व्यक्ति हुन्। हेरौँ अबको प्रस्तुतिमा संवाददाता सीता धमलाले तयार पार्नु भएको यो विशेष रिपोर्ट।
थोरै लगानी र कम समयमा आम्दानी गर्न सक्ने व्यवसाय हो कुखुरा पालन व्यवसाय। नेपालको हरेक क्षेत्रमा बसोबास गर्ने कृषकहरूले कुखुरा पालन व्यवसाय गर्दै आएको पाइन्छ। कम समयमा आम्दानी लिन सकिने हुँदा कुखुरा पालन व्यवसाय आम कृषकको रोजाइमा पर्दै आएको छ। त्यस्तै एक उदाहरण पात्र हुन् दोलखा निवासी राजेश श्रेष्ठ। आज हामी कुरा गर्दैछौँ दोलखामा जन्म भई भक्तपुरलाई कर्मथलो बनाई कुखुरा पालन व्यवसाय गर्दै आउनुभएका श्रेष्ठको सफलताको बारेमा। विक्रम सम्वत 2051 सालमा जन्मनुभएका श्रेष्ठ 9 वर्षको उमेरमै पढाइको लागि काठमाडौँ आउनुभयो। पढाइका लागि काठमाडौँ आए पनि उहाँमा व्यवसाय गर्ने तीव्र इच्छा थियो, जसले आज उहाँलाई कुखुरा पालन व्यवसायमा सफल कृषकको रूपमा उभ्याएको छ। विभिन्न व्यवसायमा हात हाल्नुभएका श्रेष्ठले सुरुमा गाडीको व्यवसाय सञ्चालन गर्नुभयो। गाडीको व्यवसायबाट उचित मुनाफा लिन नसकेपछि उहाँमा पोल्ट्री व्यवसाय गर्ने सोच आयो। शारीरिक रूपले अशक्त श्रेष्ठ शारीरिक अपाङ्गता भएका व्यक्तिको लागि प्रेरणाको स्रोत बन्नुभएको छ। श्रेष्ठको दैनिकी बिहान 4 बजेदेखि सुरु हुन्छ। उहाँ बिहान आफ्नो नित्य कर्म सकाएर आफ्नो 3वटा कुखुरा फार्ममा एउटा सानो 4 पाङ्ग्रे स्कुटर र बैशाखीको सहायताले रेखदेख गर्न पुग्नुहुन्छ। विगत 8 वर्षदेखि कुखुरा पाल्दै आउनुभएका श्रेष्ठ व्यावसायिक रूपमा कुखुरा पाल्न थाल्नुभएको भने 4 वर्ष मात्रै भएको छ।
मैले सुरुमा राख्दाखेरि यो जुन कोइलर भन्ने जात हुन्छ एउटा, यहाँ हाम्रो उपत्यका भ्यालीमा लोकल भनेर बेच्छन् नि, हो त्यही हो कोइलर भन्ने। मैले सुरुमा राख्दाखेरि 300बाट सुरु गरेँ।
सुरुमा 300वटा कोइलर कुखुराबाट व्यवसाय सुरु गर्नुभएका श्रेष्ठले अहिले फार्ममा टर्की, बट्टाई, गिरिराज तथा लौकाट गरी 4000 पन्छी पाल्नुभएको छ। सुरुमा एउटा फार्म स्थापना गरी कुखुरा पालनमा लाग्नुभएका श्रेष्ठले अहिले 3वटा फार्म स्थापना गरिसक्नुभएको छ, जसमा 6 जना कामदारले समेत रोजगार पाएका छन्। कुखुराको अन्डा तथा मासु बिक्री वितरण गर्ने भन्दा पनि चल्ला उत्पादनबाट मनग्गे आम्दानी लिन सकिने श्रेष्ठ बताउनुहुन्छ।
मासिक यसमा अब हामी त अब चल्ला उत्पादन गर्छौँ होइन। अब यसमा भन्नै पर्दाखेरि अब हाम्रो अब कहिले 3000 4000 कहिले 5000 नि चल्ला निस्किन्छ लोकल गिरिराज गरेर। यो चल्ला अब यो चल्ला बेच्दाखेरि ठिकै छ।
उहाँको भावी योजना भनेको कुखुरा ह्याचरी उद्योग खोल्ने हो, तर कुनै पनि सरकारी निकायले चासो नदिएका कारण ह्याचरी उद्योग खोल्न ढिलाइ भइरहेको उहाँको गुनासो छ।
सरकारले चाहिँ यस क्षेत्रलाई अब त्यही हो, अब सबैसित पैसा हुन्छ भन्ने छैन हैन। जुन अब नेपाल सरकारले चाहिँ अब कृषकहरूलाई अब हौसला दिनु पर्दाखेरि चाहिँ अब उनीहरूलाई अब उनीहरूको बरु फर्म दर्ता गराउने, फर्म दर्ता हुन्छ हैन, फर्म दर्ता गराउने अनि उनीहरूको अब सबै किसानहरू चाहिँ सहरको हुन्छ भन्ने छैन, गाउँको हुन्छ। त्यो गाउँको जग्गा पनि उनीहरूको बरु सरकारले धितो लिइदिनु पर्यो क्या, गाउँको पनि हैन। गाउँमा कुखुरा पालेर त भएन, बजारीकरण छैन, धेरै जस्तो त यहीँ सहरमै आउने हो, अथवा गाउँमै हुर्काए पनि ल्याउनु पनि त सहरमै हो कुखुराहरू। त्यो भएर अब सरकारले बिना धितो ऋण प्रवाह गर्यो भने सबै दाजुभाइ दिदीबहिनीहरू नेपालमै बसेर कृषि क्षेत्रमा लाग्छन् जस्तो लाग्छ मलाई चाहिँ।
धैर्य एवं मेहनत गरे जुनसुकै व्यवसायबाट पनि आम्दानी लिन सकिन्छ भन्ने उदाहरण बन्नुभएको छ राजेश श्रेष्ठ। हाल उहाँले आफ्नो सम्पूर्ण खर्च कटाएर मासिक 50,000को हाराहारीमा बचत गर्दै आउनुभएको छ। त्यसैले उहाँ 30-40 हजार कमाउनका लागि विदेश जाने युवाहरूलाई नेपालमै मेहनत गर्न आग्रह पनि गर्नुहुन्छ।
तपाईँहरू अब आफ्नो बल हुन्जेल बाहिर जानुहुन्छ, बल सकेपछि आउने नेपालमा, त्यसपछि के हो नि त, बरु गर्नुहोस् न नेपालमै, नेपालमै गर्नुहोस्, बरु थोरै लगानीबाट गर्नुहोस् हैन, 1000 कुखुरा हाल्नुहोस् अथवा 500 हाल्नुहोस्, थोरैबाट जानुहोस्। त्यति पनि भएन भने 100-150 पाल्दै पाल्दै जानुहोस्, तपाईँलाई त्यसमा हौसला पनि बढ्छ, इन्कम पनि देखिन्छ हैन। 500 कुखुरा हाल्नुहोस्, 500 कुखुरामा तपाईँलाई घटीको नि 3 महिनामा, यो हाम्रो जुन अहिले हाम्रो यो कोइलर र गिरिराजमा भन्नुपर्दाखेरि 3 महिनामा घटीमा पनि 500 कुखुरामा तपाईँलाई लगभग 1 लाख बस्छ। यो भनेको 120 दिन, बढीमा 120 दिन, 120 दिनमा तपाईँलाई 1 लाख बस्छ 500 कुखुरामा। 500 कुखुरालाई लगानी पनि धेरै लाग्दैन, यसलाई बढीमा लाग्ला त्यही 1.5 लाख जति लगानी लाग्छ।
विदेशी भूमिमा पसिना बगाउन तयार आम युवाको लागि पोल्ट्री व्यवसाय राम्रो क्षेत्र बन्न सक्छ। कर्म गर्ने हो भने शरीर होइन सोचको आवश्यकता पर्छ भन्ने उदाहरण हुन् भक्तपुर निवासी राजेश श्रेष्ठ। त्यसैले मेहनत गरे फल नेपालमै फलाउन सकिन्छ भन्ने क्षेत्र बनेको छ पोल्ट्री व्यवसाय।
कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले सुभानी पोल्ट्री फार्मका सञ्चालक राजेश श्रेष्ठसँग गरिएका अति नै प्रेरणादायी कुराकानी एवं सुभानी पोल्ट्री फार्ममा गरिएको स्थलगत रिपोर्टलाई प्रस्तुत गर्यौं। दर्शकवृन्द, तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल तथा भिडियोहरूलाई लाइक तथा सब्सक्राइब पनि गर्दै गर्नुहोला। हवस् त आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।